भारतीय काङ्ग्रेस अहिले स्वतन्त्र काश्मीर समर्थक अमेरिकी अर्बपतिसँग खतरनाक सहकार्य गरेपछि आत्तियो मोदी नेतृत्वको भाजपा सरकार। आखिर काङ्ग्रेस अहिले किन स्वतन्त्र काश्मीर समर्थक संस्थासँग सहकार्य गर्यो त? यसबारेको जानकारी। एमसीसीको खरो समर्थक काङ्ग्रेसले चीनको बीआरआई परियोजनाको भने गरियो विरोध। सभापति शेरबहादुर देउवादेखि गगन थापा र प्रकाश शरण महतसम्मले ओलीले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नु गलत भएको टिप्पणी गर्न थाले। चीनले भने काङ्ग्रेससँग जनायो गम्भीर असहमति। अस्ट्रेलियाको संसदीय निर्वाचनमा पहिलो पटक नेपाली युवाले पाए लिबरल पार्टीको तर्फबाट सांसदको टिकट, विश्वभरका नेपालीहरू बने हर्षित। बयानका लागि रासोपा सभापति रवि लामिछानेलाई पर्सा पुर्याइयो। प्रचण्ड माधव नेपालदेखि बाबुराम भट्टराईसम्मले प्यालेस्टाइनको पक्षमा गरे हस्ताक्षर। इजरायली नरसंहारको खुलेरै गरे विरोध। बङ्गलादेशको प्रमुख विपक्षी पार्टी खुलेरै भारतका विरुद्ध सडकमा उत्रियो। भारत विरुद्ध लाखौं बङ्गाली जनताले गरे चर्को नाराबाजी। र सिरियाबाट लखेटिएका राष्ट्रपति बशर अल असद र उनको परिवारलाई मानवीय आधारमा शरण दिएको रुसको दावी। सिरियामा रहेको आफ्नो दूतावास लगायत अन्य कार्यालयमा क्षति नपुर्याउन सिरियाको विद्रोही समूहलाई चीनको आग्रह। सत्ता कब्जा गरेपछि सिरियाको विद्रोही समूहले सिरियाको पुरानो झण्डा फेरियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अमेरिकी अर्बपति लगानीकर्ता जर्ज सोरोस र भारतीय काङ्ग्रेस पार्टीका नेताबीच कथित सम्बन्धको विषयलाई लिएर सोमबार फेरि भारतको संसद बैठक अवरुद्ध भएको छ। यो विषयमा भारतीय जनता पार्टी लगातार आक्रामक बनिरहेको छ। यो विषयमा बहसको माग गर्दै पार्टीले संसदमा हंगामा मचाएको छ, जसका कारण सदनको कार्यवाही अवरुद्ध भयो। यसअघि आइतबार एक पत्रकार सम्मेलनमा भाजपाले काङ्ग्रेसका पूर्व अध्यक्ष सोनिया गान्धी जर्ज सोरोस फाउन्डेसनद्वारा वित्त पोषित संस्थासँग सम्बन्धित रहेको आरोप लगाएको थियो। त्यो फाउन्डेसनले काश्मीरको स्वतन्त्र राष्ट्रको विचारलाई समर्थन गरेको बताइएको छ। यो सम्बन्धले भारतको आन्तरिक मामिलामा विदेशी संस्थाको प्रभाव देखिएको भाजपाको भनाइरहेको छ। सङ्गठित अपराध र भ्रष्टाचार रिपोर्टिङ परियोजना OCCRP र हङ्गेरी मूलका अमेरिकी व्यापारी जर्ज सोरोसले भारतको अर्थतन्त्रलाई बर्बाद गर्न र मोदी सरकारलाई बदनाम गर्न विपक्षीहरूसँग मिलेर काम गरेको भाजपाको दाबी रहेको छ। केही समय अघि भारतीय अर्बपति व्यापारी गौतम अदानीलाई प्रधानमन्त्री नरेन्द्र मोदीले काखी च्यापेको भन्दै कङ्ग्रेसले संसदमा हंगामा गरेको थियो। भारतीय काङ्ग्रेसकी पूर्व अध्यक्ष सोनिया गान्धी जर्ज सोरोसको फाउन्डेसनले वित्त पोषण गरेको Forum of Democratic Leaders in Asia Pacific FDLAP फाउन्डेसनको सहअध्यक्ष रहेको भाजपाको दाबी रहेको छ। काश्मीरलाई अलग क्षेत्र मान्नुपर्छ भन्ने सो फाउन्डेसनले विचार व्यक्त गरेको पनि भाजपाको भनाइरहेको छ। सोनिया गान्धी र काश्मीरलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिने विचारलाई समर्थन गर्ने सङ्गठनबीचको साँठगाँठले भारतको आन्तरिक मामिलामा विदेशी संस्थानहरूको प्रभाव र त्यस्ता सम्बन्धको राजनीतिक प्रभावलाई प्रतिबन्धित गर्ने सो पार्टीले भनेको छ। राजीव गान्धी फाउन्डेसनको अध्यक्षताका कारण सोनियाले जर्ज सोरोस फाउन्डेसनसँग साझेदारी गरेको र यसले भारतीय संस्थानहरूमा विदेशी वित्त पोषणको प्रभाव देखाएको पनि बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किएको भोलिपल्ट 21 मङ्सिरमा काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले भने बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा सम्झौता गर्नु गलत भयो। महतले सार्वजनिक रूपमा त्यति मात्रै टिप्पणी गरेनन्, बीआरआई कोअपरेसन फ्रेमवर्क सम्झौतामा उल्लेख भएको फाइनान्सिङ एड भनेर चीनले ऋण भिराउन खोजेको अर्थमा पनि व्याख्या गरे। त्यही आशयको अभिव्यक्तिसँगै प्रधानमन्त्री ओलीले गलत गरेको महतको टिप्पणी रहेको थियो। महतले त्यस्तो भनेको भोलिपल्ट 22 मङ्सिरमा सभापति शेरबहादुर देउवाले पनि बीआरआईबाट ऋण नलिने अभिव्यक्ति दिए। त्यही दिन साँझ परराष्ट्र मन्त्री आर्जु राणाले पनि बीआरआईबाट ऋण लिन नसकिने र त्यो सम्झौता नभएको अभिव्यक्ति दिइन्। अर्थात् प्रधानमन्त्री ओलीले बीआरआई फ्रेमवर्कमा सम्झौता गर्नु नै गलत हो भन्ने भाष्यसहित काङ्ग्रेसभित्र प्रश्न उठिरहेको छ। त्यसमा महत मात्र होइन, एनपी साउदसम्म जोडिएका छन्। अनि महामन्त्री गगन थापाले पनि बीआरआईबाट ऋण नलिने र देशलाई ऋणको पासोमा पर्न नदिने तर्क गरिरहेका छन्। काङ्ग्रेस नेताहरूको चर्को आवाज ओलीको चीन भ्रमण अघि पनि थियो। त्यसैले ओलीलाई बीआरआई फ्रेमवर्कमा सम्झौता गर्ने मस्यौदा बनाउन काङ्ग्रेसका महामन्त्री गगन थापालाई संलग्न मात्र गराएनन्, उनले नै विश्वास गरेका कानुन व्यवसायी सीमन्त दाहाललाई भित्र्याए।
तिनै दाहालको मस्यौदामा सहमति जुट्यो, जसमा अनुदानबाट बीआरआई परियोजना सञ्चालन गर्ने उल्लेख रहेको थियो अनि 10वटा परियोजनालाई अनुसूचीमा राखिएको थियो। तर भ्रमणको क्रममा नेगोसिएसन हुँदा अनुदानको सट्टा फाइनेन्सिङ एड शब्द राखियो। उक्त शब्द राख्नलाई काङ्ग्रेसको शीर्ष तहमा पनि सहमति भयो। परराष्ट्र मन्त्री आरजु राणा स्वयंकै उपस्थिति र संलग्नतामा भएका छलफलबाट उक्त सहमति जुटेको हो। त्यसपछि काठमाडौँमा काङ्ग्रेसले बीआरआईको विषयलाई निरन्तर प्रश्न उठाउनुलाई भने आश्चर्यको रूपमा हेरिएको छ। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन बैठक बसेर 24 मङ्सिरमा निर्णय गर्यो बीआरआईबाट ऋण नलिने। काङ्ग्रेस प्रवक्ता महतले शर्तसहितको ऋण लिन नसकिने निर्णय सुनाए र थप भने एड फाइनेन्सिङ भन्ने कुरा आयो। एड फाइनेन्सिङमा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। 10वटा परियोजनाको सूचीमा सम्झौता गर्दा अनुदानका आधारमा मात्र सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ त्यसले आयोजना अघि बढाउनुपर्छ। महतको यही कुरालाई काङ्ग्रेसको आधिकारिक भनाइ मान्नुपर्ने हुन्छ। त्यसले एकसाथ दुईवटा प्रश्न उठाएको छ। एक, नेपाल ऋण लिनै नसक्ने अवस्थामा पुगेको हो वा काङ्ग्रेसलाई चीनको ऋण मात्रै डर लागेको हो। दुई, पछिल्ला दिनमा काङ्ग्रेस र चीनको सम्बन्धमा किन चिसोपन देखिएको हो? अर्थशास्त्रीहरूको भनाइमा नेपाल अहिले करिब 45% सार्वजनिक ऋणको भारमा रहेको छ। त्यसमध्ये विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र आइएमएफको सबैभन्दा धेरै ऋण रहेको छ। विश्व ब्याङ्क नेपालको सबैभन्दा ठूलो ऋणदाता हो। अहिले चर्चा भए जस्तो भारत, चीन लगायतका छिमेकी मुलुक भने नेपालका ठूलो ऋणदाता होइनन्, बरु ती देशभन्दा बढ्ता ऋण जापानको रहेको छ। त्यसैले काठमाडौँमा जति चर्चा भएको छ त्यति नै ठूलो ऋण चीनबाट नेपालले लिएको छैन। यद्यपि नेपालको सार्वजनिक ऋणमा पनि निरन्तर बढोत्तरी भइरहेको छ। त्यसैले काङ्ग्रेसले डर मानेको हुन सक्दछ। तर काङ्ग्रेसले पछिल्ला दिनमा चीनसँगको ऋणको विषय चाहिँ किन धेरै उठाइरहेको छ, त्यसैले पनि आश्चर्य सिर्जना गरिरहेको छ। काङ्ग्रेस र चीनको सम्बन्ध मूल रूपमा बीपी कोइरालासँग जोडिएर विश्लेषण हुने गरेको छ। चिनिया प्रधानमन्त्री चाउ एन लाईसँग त्यतिबेला नेपालका प्रधानमन्त्री बीपी कोइरालाको निकट सम्बन्ध रहेको थियो। त्यही सम्बन्धले सगरमाथाको उचाइ विवाद पनि टुङ्गो लगाएका थिए। बीपीले केही उदाहरण र प्रमाण सहित चाउ एन लाईसँग संवाद गरेपछि सगरमाथाको चुचुरो नेपालतर्फ पार्न सफल भएका थिए। त्यसलाई चीनले पनि निकै उत्साहका साथ व्याख्या गरिरहेको हुन्छ। तर केही वर्षदेखि काङ्ग्रेस र चीनको सम्बन्धमा तलमाथि भइरहेको छ। काङ्ग्रेस र चीनको सम्बन्धमा चिसो परेको पछिल्लो घटना भने हुम्लाको सीमा विवाद थियो। काङ्ग्रेस नेता जीवनबहादुर शाहीले हुम्लामा चीनले सीमा मिचेको आरोप मात्रै लगाएनन्, स्थलगत अध्ययन गरेर पार्टीमा प्रतिवेदन नै बुझाए। काङ्ग्रेसले नै अपनत्व लिएर उक्त सीमा विवादलाई काङ्ग्रेसले चर्को स्वरमा प्रश्न उठायो। जतिबेला एमाले र माओवादी एकीकृत भएको नेकपाको सरकार थियो र प्रधानमन्त्री केपी ओली थिए, अनि त्यो सरकारलाई चिनिया सरकारले गतिलो आँट भरोसा दिएका थिए। शाहीको उक्त प्रतिवेदनप्रति चीनले गम्भीर आपत्ति प्रकट गर्यो अनि चिनिया दूतावासले काङ्ग्रेसलाई पत्र लेखेर नै पुरानो सम्बन्ध सम्झाएको थियो। बीपी कोइरालादेखिको सम्बन्धको व्याख्या गरेर चीनले काङ्ग्रेसलाई पत्र पठाएर हुम्लाको सीमा विवाद नभएको स्पष्टीकरण दिएको थियो। हुन पनि हुम्लाको सीमा विवादलाई भारतीय र पश्चिमा मिडिया र सार्वजनिक वृत्तले निकै चर्चाको विषय बनाएका थिए। त्यसबाट चीन रुष्ट भएको प्रष्टै देखिन्थ्यो। चीनलाई चिढ्याउन शाही प्रतिवेदनले जति भूमिका खेलेको थियो, लगत्तै अर्को प्रकरण पनि भइदियो। प्रधानमन्त्रीबाट ओली बर्खास्तमा परेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए अनि गृहमन्त्री भए बालकृष्ण खान। तिनी खानले सरकारी टोली बनाएर हुम्लाको सीमा विवाद अध्ययन गर्न पठाए। त्यसले पनि अर्को प्रतिवेदन बुझायो। हुनलाई उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन, तर त्यसबाट चीन थप चिढिने अवस्था बन्यो। त्यही बीचमा एमसीसीको मुद्दा पनि चर्कियो। त्यसमा खरो समर्थकमा उभिएको काङ्ग्रेस प्रचण्ड र माधव नेपाललाई दबावमा राखेर नै संसदबाट अनुमोदन गराउन सक्रिय भयो, जसलाई चीनले रुचाएको थिएन। अमेरिकाको एमसीसी र चीनको बीआरआई फरक मोडलका तर प्रतिस्पर्धी परियोजना हुन् भन्ने विश्लेषण भइरहेको छ। त्यही बेलामा काङ्ग्रेस एमसीसीको पक्षमा र बीआरआईको विपक्षमा उभिने अवस्था देखियो। सीमा विवादपछि काङ्ग्रेस र चीनको सम्बन्धमा दूरी बढाउने भूमिका खेलिरहेको छ। कूटनीतिज्ञ मदन कुमार भट्टराई भने सडकको तर्क वितर्कलाई गैर कूटनीतिक अभ्यास भनेर आलोचना गर्छन्। छिमेकी देशहरूसँग सडकबाट कूटनीति नहुने भन्दै भट्टराई राजनीतिक हाबी हुँदाको समस्या भनेर विश्लेषण गर्छन्।
भट्टराईले भने परराष्ट्र मन्त्रालयलाई पछाडि राखेर राजनीतिक संयन्त्र हाबी भइरहेको छ। त्यो गलत अभ्यासको कारण पनि काङ्ग्रेस अहिले बढी बोलिरहेको जस्तो लाग्छ। त्यसैले भट्टराई अहिले काङ्ग्रेसले उठाइरहेको बीआरआईको मुद्दालाई राजनीतिको संज्ञा दिन्छन्। आन्तरिक राजनीतिका लागि बाह्य सम्बन्धलाई ख्याल नगरेको अर्थमा बुझ्नुपर्ने उनको भनाइरहेको छ। उनले भने बीआरआईको मुद्दामा काङ्ग्रेसले अहिले राजनीति मात्रै गरिरहेको छ, त्यो गलत भयो। पूर्व परराष्ट्र मन्त्री समेत रहेका प्रकाश चन्द्र लोहनी पनि बीआरआईमा काङ्ग्रेसले उठाएको प्रश्न शङ्कास्पद रहेको बताउँछन्। उनको भनाइमा काङ्ग्रेस नेतृत्वकै सहमतिमा बीआरआई फ्रेमवर्कमा सम्झौता भएकाले काङ्ग्रेसको बहस गलत भइरहेको छ। उनले भने अहिले बीआरआईको फ्रेमवर्कमा सम्झौता भएको हो, परियोजनाबारे छलफल भएपछि मात्रै अनुदान, सहुलियत ऋण, व्यापारिक ऋणबारे बल्ल छलफल हुन्छ। अहिले काङ्ग्रेसले ऋण नै लिन हुँदैन भनेर कस्तो बहस गर्न खोजेको हो, मैले बुझेको छैन। लोहनीले काङ्ग्रेस र चीनको सम्बन्धमा खास टिप्पणी गर्न भने चाहेनन्। लोहनीले भने फाइनेन्सिङ एड भनेर सम्झौता भएपछि सबै खाले अप्सन खुल्ला भएकाले अहिले किन हो हल्ला गरेको भन्ने प्रश्नसँगै बहस कसरी र कसले सञ्चालन गरेको छ धेरै टिप्पणी नगर्ने बताए। काङ्ग्रेसभित्र बीआरआईप्रति जुन धारणामा विमर्श भइरहेको छ त्यसले भू राजनीतिक प्रभाव पनि रहेको विश्लेषण भइरहेको छ। त्यसो त काङ्ग्रेसभित्र चीनले वामपन्थी मिलाउने खतराबारे पनि आशंका रहेको छ। नेकपा कालमा चीनले काङ्ग्रेसलाई माइनस मात्र गरेको थिएन, अपमान गरेको पनि बुझाइ छ। नेपाल भ्रमणमा आएको बेलामा चिनिया राष्ट्रपति सी जिनपिङले सभापति शेरबहादुर देउवासँग संवाद गर्न नै चाहेनन्। सोल्टी होटलको लबीमा केही बेर उठेर नै दुई नेताबीच संवाद गरे, जुन कूटनीतिक रूपमा अस्वाभाविक मात्र थिएन, एक प्रकारले चिनिया राष्ट्रपति सीले प्रकट गरेको गम्भीर असहमति थियो। हुम्लाको सीमा विवाद निकालेर काङ्ग्रेसले चीनसँग प्रश्न उठाएकै बेलामा उक्त घटना भएको थियो। त्यसैले काङ्ग्रेस र चीनबीच पछिल्ला दिनमा दूरी बढ्न थालेको अर्थमा विश्लेषण भइरहेको छ। अस्ट्रेलियाको प्रमुख प्रतिपक्षी दल लिबरल पार्टीले आगामी आम निर्वाचनमा सिडनीको माकार्थर क्षेत्रबाट केन्द्रीय सांसदको टिकट नेपाली मूलका युवा विनोद पौडेललाई दिएको छ। यसअघि पनि पौडेलले सिडनीको पश्चिमी क्षेत्रबाट सांसदको टिकट पाएका थिए, तर उनी जितको नजिक पुगेर पराजित भए। यद्यपि उनले आफूलाई लिबरल पार्टीको राजनीतिमा स्थापित गरेका थिए। लिबरलले आगामी सन् 2025 को अस्ट्रेलियाको आम निर्वाचनमा उनलाई माकार्थर क्षेत्रको टिकट दिने घोषणा गरेको हो। अस्ट्रेलियामा नेपालीहरूको बाक्लो उपस्थिति रहेकाले पनि अस्ट्रेलियाका राजनीतिक दलहरू नेपाली मूलका उम्मेद्वारप्रति आकर्षित भएको देखिन्छ। अस्ट्रेलियामा सन् 2022मा सम्पन्न आम निर्वाचनमा पौडेल सत्ताधारी लेबर पार्टी उम्मेद्वारसँग पराजित भएका थिए, तर पछिल्लो अस्ट्रेलियाको राजनीतिक सर्वेक्षणले सो क्षेत्रमा यो पटक लिबरलले जित्ने सम्भावना रहेको देखाएको छ। यसअघि लिबरलबाटै नेपाली युवा पूज्य श्रेष्ठले सांसदको टिकट पाएका थिए, तर उनी लेबरका चर्चित स्थानीय उम्मेद्वार लिन्डा बर्नीसँग केही हजार मतले पराजित भएका थिए। अस्ट्रेलियाका दुई ठूला दलहरू लेबर र लिबरलका दुई भातृ निकाय लिबरल फ्रेन्ड्स अफ नेपाल र लेबर फ्रेन्ड्स अफ नेपाल पनि सिडनीमा सक्रिय रहेका देखिन्छन्। यस्तै अस्ट्रेलियाको राजनीतिमा दुई नेपाली महिला भद्रा वाइबा र स्वीकृति भट्टले काउन्सिलरमा जित निकालेका थिए। पौडेलले अस्ट्रेलियाको ठूलो राजनीतिक दलले आफूलाई दुई दुई पटक सांसदको टिकट दिनु आफैमा उपलब्धि भएको बताएका छन्। यो मेरो मात्र होइन, सिङ्गो नेपाली समुदायको सानो हो, किनभने अस्ट्रेलियाको ठूलो राजनीतिक दलले यसरी विश्वास गरेर दुई पटक सांसदको टिकट दिने आफैमा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ, पौडेलले भने। अबको केही महिनामै हुने आम निर्वाचनका लागि पौडेलले तयारी थालेका छन्। आफ्नो क्षेत्रको घर दैलो र दलको निर्देशन अनुरूप कार्यक्रम अगाडि बढाइरहेको उनले बताएका छन्। प्रहरीले सहकारीको रकम अपचलन आरोप अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि पर्सा पुर्याएको छ। लामिछानेलाई पोखराबाट आज जहाजमा काठमाडौँ हुँदै सिराहा पुर्याइएको र त्यहाँबाट गाडीमा वीरगञ्ज लगिएको हो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाटै सडक मार्ग हुँदै वीरगञ्ज पुर्याइएको प्रहरीले जनाएको छ। उनीहरूमाथि वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप रहेको छ। यसअघि लामिछाने र जोशीमाथि छानबिन गर्न कास्की जिल्ला अदालतले आइतबार 4 दिनको म्याद थप गरेको थियो। लामिछानेलाई गत कार्तिक 2 मा रासोपाको केन्द्रीय कार्यालय काठमाडौँबाट पक्राउ गरी कास्की लगिएको हो। लामिछानेमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन, 15 दिन र आइतबार 4 दिन म्याद थप गरिएको हो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इजरायल प्यालेस्टाइन युद्धबारे सरकारले आफ्नो धारणा स्पष्ट नपारेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार काठमाडौँको रत्न पार्कमा प्यालेस्टाइनीमाथि इजरायली नरसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले 21औं शताब्दीमा आएर अहिले इजरायलले प्यालेस्टाइनमाथि नरसंहार मचाएको आरोप लगाएका छन्। उनले प्यालेस्टाइनी जनताको मुक्तिको लागि आवाज आफूहरूले उठाएको बताएका छन्। उनले अहिले इजरायल राज्य वास्तवमा प्यालेस्टाइन राज्य भएको भन्दै सम्झौता गरेर दुई भागमा विभाजित गरेपछि पनि एकअर्कालाई नस्वीकार्ने कुरा गम्भीर रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घमा भएको मतदानमा नेपाल तटस्थ बस्नु गलत भएको र नेपालले सत्य र न्यायको पक्षमा मतदान गर्नुपर्ने बताएका छन्। उनले सत्य र न्यायको पक्षमा बोल्न नसक्ने कुराले मानव हुनुको अर्थ नराख्ने र नेपाली हुनुको अर्थ नहुने बताएका छन्। विद्यार्थी नेतृत्वको क्रान्तिमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेपछि उत्पन्न दुई छिमेकी देशबीचको तनाव कम गर्न भारतका उच्च कूटनीतिज्ञ सोमबार बङ्गलादेश पुगेका छन्। पूर्व प्रधानमन्त्री हसिना प्रशासनलाई भारतले समर्थन गरेको थियो। बङ्गलादेशमा विद्यार्थीले सरकारी जागिरको कोटा प्रणालीमा गरिएको अनियमिततालाई देखाउँदै सुरु गरेको आन्दोलनले उचाइ लिँदा 77 वर्षीय हसिना आफ्ना परिवारका केही सदस्यसहित हेलिकप्टरबाट नयाँ दिल्लीमा पुगेकी थिइन्। बङ्गलादेशले उनको सुपुर्दगीको माग गर्ने बताएको छ। नोबेल पुरस्कार विजेता तथा प्रजातान्त्रिक सुधारहरू कार्यान्वयन गर्ने जिम्मा पाएको अन्तरिम सरकारका नेता मोहम्मद युनुसको नेतृत्वको प्रशासनसँग भारतीय कूटनीतिज्ञ औपचारिक छलफलका लागि ढाका पुगेको यो पहिलो अवसर हो। भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्री हसिनाको बहिर्गमनपछि दुवै देशका उच्च अधिकारीबीच पहिलो पटक व्यक्तिगत बैठकका लागि सोमबार बङ्गलादेशको राजधानी ढाका पुगेका हुन्। दुई देशबीचको सम्बन्धमा गुणात्मक परिवर्तन आएको छ भन्ने कुरालाई स्वीकार्नु आवश्यक छ, बङ्गलादेशका विदेश मन्त्री तैहेद हुसेनले मिश्रीको भ्रमणअघि आइतबार भनेका थिए। वास्तविकतालाई स्वीकार गर्दै सम्बन्धलाई अगाडि बढाउनुपर्छ। मिश्रीले ढाकामा रहँदा तौहिद र युनुससँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। भारतले मुस्लिम बहुल बङ्गलादेशको हसिना पछिको आफ्नो अल्पसंख्यक हिन्दू समुदायलाई सरकारले प्रतिशोधपूर्ण आक्रमणबाट पर्याप्त संरक्षण गर्न नसकेको आरोप लगाउँदै आएको छ। गत महिना राजद्रोहको आरोपमा बङ्गलादेशमा एक प्रमुख हिन्दू धार्मिक व्यक्तिको गिरफ्तारीले तनावलाई अझ बढाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी र यसका समर्थकहरूले आफ्नो सरकारलाई ढाकाको बारेमा थप कठोर अडान लिन आग्रह गरेका छन्। युनुसको प्रशासनले हिन्दूहरूमाथि भएको आक्रमणलाई बारम्बार स्वीकारेको छ र निन्दा गरेको छ। कतिपय घटनाहरूमा उनीहरू धर्मभन्दा राजनीतिबाट प्रेरित भएको युनुस प्रशासनको बुझाइरहेको छ। युनुसले भारतले हिंसाको मात्रालाई अतिरञ्जित गरेको र आफ्नो सरकार विरुद्ध प्रोपोगान्डा अभियान चलाएको आरोप लगाएका छन्। हसिनाको पलायनपछि बङ्गलादेशमा भारत विरोधी थुप्रै सडक प्रदर्शन भएका छन्। आइतबार विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका सयौं कार्यकर्ताले ढाकामा रहेको भारतीय उच्च आयोग दूतावाससम्म मार्च निकालेका थिए, तर प्रहरीको हस्तक्षेपपछि प्रदर्शन मत्थर भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलले प्यालेस्टाइनी नागरिकमाथि नरसंहार गरेको भन्दै विरोध जनाएका छन्। सोमबार काठमाडौँको रत्न पार्कमा प्यालेस्टाइनीमाथि इजरायली नरसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। इजरायलद्वारा प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको उनले बताएका छन्। पछिल्लो चरणमा प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको विरोध गर्दै प्रचण्डले संयुक्त राष्ट्रसङ्घमा यसको विरुद्धमा पटक पटक प्रस्तावहरू पारित भए पनि इजरायलले अटेर गरेर प्यालेस्टाइनमाथि आक्रमण गरिरहेको बताएका छन्। अमानवीय ढङ्गले आक्रमण गरी हत्या गरेकोमा सबैले आवाज उठाउनुपर्ने प्रचण्डको भनाइरहेको छ। इजरायलद्वारा प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको कुरा हामी सबैलाई थाहा छ। अहिले पछिल्लो चरणमा खास गरी प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा विरोध हुँदै आएको छ। प्रचण्डले भने संयुक्त राष्ट्रसङ्घमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित गरिएका छन्, तर ती सबैलाई अटेरी गर्दै नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ। उनले 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गरेको देख्नु परेको भन्दै दुःख व्यक्त गरे।
सिरियाबाट पलायन भएका राष्ट्रपति बशर अल असद र उनको परिवारलाई मानवीय आधारमा शरण दिएको रुसले जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले व्यक्तिगत रूपमा यो निर्णय लिनुभएको हो, क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले नियमित पत्रकार सम्मेलनमा भनेका छन्। यद्यपि उनले असद रुसभित्र कहाँ छन् भन्ने बताउन अस्वीकार गरेका छन्। पेस्कोभले राष्ट्रपति भ्लादिमिर पुटिन र असदको भेटबारे पनि केही बताउन नचाहेको बीबीसीले जनाएको छ। सिरियाको सत्ताधारीसँग सम्बन्ध राख्न रुस तयार रहेको पनि उनले बताएका छन्। आइतबार विद्रोही समूहले राजधानी दमास्कसमा पनि कब्जा जमाएपछि सिरियाको सरकारी सेना पछि हटेको थियो र लगत्तै असद देश छोडेर भागेका थिए। दक्षिण कोरियाली राष्ट्रपतिमाथि सोमबार यात्रा प्रतिबन्ध लगाइएको छ। दक्षिण कोरियाको न्याय मन्त्रालयले राष्ट्रपति युन सुक योललाई सैनिक शासनको घोषणा गरेको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको भन्दै यात्रा प्रतिबन्ध लगाएको जनाएको हो। संसदीय सुनवाईमा एक सांसदले मंगलबार सैनिक शासन घोषणा गरेर विद्रोहको नेतृत्व गरेको आरोप लागेका युनलाई देश छोड्न प्रतिबन्ध लगाइएको हो भनी गरिएको प्रश्नमा न्याय मन्त्रालयका अध्यागमन सेवा आयुक्त बे साङ अपले भने, हो, यो सही हो। उत्तर कोरियाली कम्युनिस्ट शक्तिले निम्त्याएको खतराबाट जोगाउन र जनताको स्वतन्त्रता र सुखलाई लुट्ने राज्य विरोधी तत्त्वलाई समाप्त पार्न नागरिक शासन निलम्बन गरिएको हो, युनले घोषणाका क्रममा भनेका थिए। उनको घोषणा कोरियाली जनताको विरोधका सामु लामो समय टिकेन र मार्शल ल लागू भएको घोषणा भएको केही घण्टापछि उनले आफ्नो निर्णय फिर्ता लिएका थिए। राष्ट्रपतिको घोषणा लगत्तै सेना प्रमुख जनरल पार्क आन सुको आदेशमा राजनैतिक गतिविधि र पार्टी गलत प्रचार, हडताल र सामाजिक अशान्ति भड्काउने जमघटमाथि प्रतिबन्ध लगाइएको थियो। घोषणाको जिम्मेवारी लिँदै रक्षामन्त्री किम योङ ह्युनले पदबाट राजीनामा दिएका थिए भने उनलाई अनुसन्धानका लागि पक्राउ गरिएको छ। घटनामा दोषी रहेको आरोपमा 3 जना सैनिक जनरललाई पनि निलम्बनपछि अनुसन्धान थालिएको छ। रुसमा रहेको सिरियाली दूतावासमा झण्डा फेरिएको छ। मस्कोमा रहँदै आएका सिरियाली नागरिकले नै आफ्नो दूतावासको झण्डा फेरेका हुन्। उनीहरूले बशर अल असदको शासन अन्त्यसँगै झण्डा फेरेका हुन्। मस्कोमा रहेको दूतावासमा साबिकको झण्डा निकालेर सिरियाली विद्रोही समूहको झण्डा फहराइएको हो। मस्कोमा रहँदै आएका सिरियालीको यो कदमलाई प्रतीकात्मक रूपमा हेरिएको छ, किनकि सिरियामा असदको शासनलाई रुसले साथ दिँदै आएको थियो। चीनको विदेश मन्त्रालयले इस्लामिक नेतृत्वको विद्रोहीले दमास्कसमा कब्जा जमाएको र बशर अल असदको दशकौं लामो शासनको अन्त्य गरेपछि सिरियाको राजनीतिक समाधान खोज्न सबै सम्बन्धित पक्षलाई आग्रह गरेको छ। बेजिङले हालैका वर्षहरूमा सिरियासँगको सम्बन्धलाई मजबुत बनाएको छ र असदले सन् 2011मा गृहयुद्ध सुरु भए यता मध्यपूर्व बाहिर दुर्लभ राजकीय भ्रमणका क्रममा गत वर्ष चीनको भ्रमण गरेका थिए। सोमबार उनलाई पदच्युत गरिएको बारे सोधिएको प्रश्नमा चिनिया विदेश मन्त्रालयका प्रवक्ताले बेजिङले सिरियाको घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका छन्। हामी आशा गर्दछौँ सम्बन्धित सबै पक्षहरू सिरियाली जनताको आधारभूत हितका आधारमा अगाडि बढ्नेछन् र देशमा अस्थिरता कायम गर्न यथाशीघ्र राजनीतिक समाधान खोज्नेछन्, माओ निङले नियमित पत्रकार सम्मेलनमा भनिन्। आफ्नो परिवार सहित रुस भागेका असदसँग चीन सम्पर्कमा छ कि छैन भन्ने प्रश्नको माओले प्रत्यक्ष जवाफ दिएनन्। सन् 2023को चीन भ्रमणका क्रममा असद र चिनिया राष्ट्रपति सी जिनपिङले दुई देशबीच रणनीतिक साझेदारीको घोषणा गरेका थिए। सिरियाको दमास्कसमा रहेको चिनिया दूतावासले बिहिबार चिनिया नागरिकलाई जतिसक्दो चाँडो सिरिया छाड्न सुझाव दिएको छ। सिरियाको विदेश मन्त्रालयले आइतबार सिरियाका नयाँ शासकलाई चिनिया संस्था र कर्मचारीको सुरक्षा सुनिश्चित गर्न व्यावहारिक कदम चाल्न आग्रह गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।